Welcome to Infinity Academy. फेरि आज हामी एउटा दोस्रो क्वेसन लिएर आएको छौँ। हामी अस्ति 2 नम्बर क्वेसनसम्म गरेका थियौँ है, पोलोनोमियलकै पार्ट अब कन्टिन्यू गर्दैछौँ हामी आज फेरि है। पोलोनोमियलमा पनि यो ग्रुप बीकै क्वेसन हो है, ग्रुप बीमै सोध्ने क्वेसन हो। अब ग्रुप बीमा पनि अब हामी सिन्थेटिक डिभिजन सोध्थ्यौँ भने कसरी गर्ने हामी अस्ति नै गरिसके है, क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 मा। अब यहाँ रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरमबाट क्वेसन सोध्यो भने कसरी ट्याकल गर्छौँ त्यो आज यहाँ हामी सिक्छौँ है। ल, अब एउटा क्वेसन हामीसँग यो छ है। ल, यो क्वेसन स्क्रिनमै दिएको छ हेर त। If the polynomial x cube minus 6x square plus 11x minus p is divided by x minus 2, then the remainder is minus 4. Remainder कति दिएको छ? -4। हाम्रो फन पोलोनोमियल के दिएको छ? यति पोलोनोमियल दिएको छ। अनि यो पोलोनोमियललाई यक्स माइनस 2 ले डिभाइड गर्दा हाम्रो कति आएको छ हेर त, रिमाइन्डर -4 आएको छ। अनि के भनेको छ खोज्न? Find the value of p. हाम्रो के p को भ्यालु खोज्न भनेको छ कुन मेथडबाट हेर त? रिमाइन्डर थ्योरम, युजिङ रिमाइन्डर थ्योरमबाट। अब रिमाइन्डर थ्योरम नभनेको भए पनि हाम्रो यहाँ रिमाइन्डर दिएको छ भने रिमाइन्डरबाट नै गर्थ्यौँ, किनकि हाम्रो इजी हुन्छ है। रिमाइन्डर थ्योरमले हाम्रो डाइरेक्ट रिमाइन्डरको भ्यालु निकाल्न भनेको छ, स्टेटमेन्ट दिएको छ, त्योबाट हामी गरेपछि यहाँ रिमाइन्डर दिएकै छ, रिमाइन्डर निकाल्ने स्टेटमेन्ट हाम्रो रिमाइन्डर थ्योरमले दिएको छ भने त्योबाट गर्दा हाम्रो सजिलो हुन्थ्यो। तर यहाँ भनेकै छ भने झन् राम्रो है। ल, अब हेर यहाँ कुन जे दिएको छ पहिला लेट गरिहाल त। फङ्सन के दिएको छ एउटा, फङ्सन के दिएको छ हाम्रो x cube minus 6x square plus 11x minus p दिएको छ। अनि डिभाइड गर्ने डिभिजर के दिएको छ? डिभिजर ल यक्स माइनस 2। अब यो दिएको छ भने योबाट हामी ए को भ्यालु डाइरेक्ट निकाल्न सक्छौँ। केबाट कम्पेयर गरेर? यक्स माइनस ए सँग कम्पेयर गरेर। मैले के भनेको थिएँ, सिन्थेटिक डिभिजनमा पनि यहाँ माइनस छ भने हामीलाई प्लस युज गर्नुपर्छ। यदि यहाँ प्लस हुन्थ्यो भने हामीले ए निकाल्न बेला माइनस युज गर्थ्यौँ है। ल, अब यो भइसकेपछि अब अझै क्वेसनमा रिमाइन्डर कति दिएको छ? -4। तर हामीलाई अब रिमाइन्डर थ्योरमले के भनेको छ? ल, अब क्वेसन यहाँ लेखिसकेपछि बाई रिमाइन्डर थ्योरम, रिमाइन्डर थ्योरमले हामीलाई के भनेको छ त? रिमाइन्डर इक्वल्स टु के हुन्छ? फङ्सनमा जुन ए को भ्यालु हालिदिन्छौँ भने जुन भ्यालु आउँछ त्यो के भइदिन्छ हाम्रो रिमाइन्डर। ल, यहाँ रिमाइन्डरको भ्यालु क्वेसनमा -4 दियो, अनि हाम्रो फङ्सनको भ्यालु कति छ र त फङ्सनमा कति भ्यालु हाल्नु पर्यो? ए को भ्यालु। ए को भ्यालु हाम्रो कति निकालिसकेका छौँ? ए को भ्यालु हामी यहाँ 2 निकालिसकेका छौँ भने यहाँ 2 हाल्छौँ हामी। ल, अर अब -4। अब यो 2 केमा हाल्नु पर्यो? यो हेर त, यो 2 हाम्रो के हाल्नु पर्यो? यो फङ्सनमा। फङ्सन हामीले यहाँ यक्स गरेको एफएक्स लेट गरेको छौँ भने जहाँ जहाँ यो एफएक्समा यक्स छ त्यहाँ त्यहाँ के हाल्नु पर्यो? 2 हाल्नु पर्यो। हेर त, अब यो के भइदिन्छ? 2 क्युब माइनस 6 2 को स्क्वायर प्लस 11 इन्टु 2 माइनस पी भइदिन्छ है। त्यहीँ लेखौँ यहाँ हामी अब। ल, is equals to 2 को cube minus 6 2 square plus 11 into 2 minus p। ल, अब यो कति हुन्छ हेर त यहाँ अब, or minus 4 equals to 8 minus 24 plus 22 minus p। और यसलाई सोल्भ गरिसकेपछि हामी के निकाल्न सक्छौँ र त? और -4 इक्वल्स टु यो पुरैलाई यतिलाई सोल्भ गर्दा हामी कति लेख्न सक्छौँ? 6 लेख्न सक्छौँ है, 6 माइनस पी। और हेर पीलाई यो साइड लाग्दा के भइदिन्छ? 6, अनि माइनस 4लाई यो साइड, माइनस 4लाई यो साइड लाग्दा के भइदिन्छ? Plus 4। Therefore p equals to हाम्रो कति आयो? 10 आयो एन्सर। हाम्रो यहीँ पीको भ्यालु नै निकाल्न सोधेको थियौँ, हामी पीको भ्यालु निकालिसक्यौँ है। ल, यो के भइदिन्छ हाम्रो एन्सर। अब मेन रिमाइन्डर थ्योरमले के भनेको छ हामीले त्यो बुझ्नु पर्यो। रिमाइन्डर थ्योरमले यो भनेको छ है। ल, अनि हेर रिमाइन्डर थ्योरमले हामी के भनेको छ? यदि कुनै पनि जुन फङ्सनलाई हामीले डिभाइड गर्न भनेको छ डिएक्सबाट, त्योबाट एक भ्यालु निकालेर हामी यो त्यो फङ्सनमा पुट गरिसकेपछि जुन भ्यालु आउँछ त्यही हाम्रो रिमाइन्डर आउँछ है। तर यहाँ हाम्रो क्वेसनमा रिमाइन्डर -4 भनेर दिएकै छ, त्यो रिमाइन्डरको ठाउँमा हाले, ए को ठाउँमा हामी यहाँ 2 हालिसक्यौँ। हामी के गर्न सक्छौँ? यो क्वेसन सल्भ गर्न सक्छौँ यसरी हालेर। अनि यस्तै अब एउटा अझै क्वेसन छ, फ्याक्टर भन्ने छ, तर गर्नुपर्ने हामी के हुन्छ यहीँबाट गर्नुपर्ने हुन्छ है, त्यो हामी गरौँ। ल, नेक्स्ट क्वेसनमा हाम्रो नेक्स्ट क्वेसन के छ? एउटा क्वेसन छ। ल, यो कति भयो? क्वेसन नम्बर 4 भयो है। ल, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा के भनेको छ? If x minus k is a factor of polynomial। यहाँ पोलिनोमियल भनेर पिएक्सले नै दिएको छ यो क्वेसनमा, त्यही युज गर्नुपर्छ। अब हामीलाई एफएक्स लेट गरिराख्नु पर्दैन। -4 -4 x, ल यो यहाँ हटेन भने अलि यहाँ सारौँ है, -4 यक्स अनि प्लस के अनि प्लस 9। के भनेछ? Find the value of k। ल यो क्वेसन पनि हामी गरिहालौँ त छिटो। सल्युसन, योमा पिएक्स भनेर दिएकै छ भने हामीलाई पिएक्स नै लेख्नु पर्यो, लेट गरिराख्नु पर्दैन। पिएक्स इक्वल्स टु के दिएको छ? X cube minus kx square minus 4 x plus k minus होइन प्लस 9। अनि यो केले डिभाइड फ्याक्टर के भनेको छ? यक्स माइनस ए के हो हाम्रो? X minus k is a factor भनेको छ है। ल यो बनाले फ्याक्टर भनेको छ अनि के को भ्यालु हामीलाई निकाल्न भनेको छ। अब हेर त कुनै पनि नम्बर, हेर त कुनै पनि नम्बर यो यक्स माइनस ए यो पिएक्सको फ्याक्टर हो भने के भन्न खोज्यो योले? हेर त योले के भन्यो भने यक्स माइनस एले पिएक्सलाई डिभाइड गर्दा हाम्रो रिमाइन्डर कति आउँछ? 0 आउँछ। अब हेर यो हामीलाई बुझ्नु पर्यो। हेर त रिमाइन्डर 0 हुन्छ कति बेला? फ्याक्टरको बेला। फ्याक्टर बन्यो भने रिमाइन्डर 0 आफै बुझ्नु पर्यो है। फ्याक्टर बन्यो भने रिमाइन्डर हाम्रो आफै 0 हुन्छ भनेर भनेको छ है। ल अब हेर त अब हामीलाई फेरि के लेख्नु पर्यो? हेर त त्यही अब ल लेखौँ के भनेको छ? Since x minus k is a factor, यो फ्याक्टर हो भने अब हाम्रो के भइदिन्छ? रिमाइन्डर are equals to 0 भइदिन्छ है। Are equals to 0 भयो तर रिमाइन्डर इक्वल्स टु हामीलाई के थाहा छ? रिमाइन्डर थ्योरमले के भनेको छ? रिमाइन्डर इक्वल्स टु हामीलाई के हुन्छ? एफ ए, तर यहाँ पी छ भने के भन्नु पर्यो? पिए हुनु पर्यो। ल पिए इक्वल्स टु 0 यही भयो। अब फ्याक्टर भन्यो भने हामीलाई के भन्यो? ल are equals to 0, factor भनेको एउटा यो मात्रै रिमाइन्डर इक्वल्स टु 0 बुझ्नुपर्ने हुन्छ। तर रिमाइन्डर इक्वल्स टु हाम्रो रिमाइन्डर थ्योरमले के भनेको छ? फङ्सनमा त्यसको ए को भ्यालु हालेपछि रिमाइन्डर आउँछ। ल योबाट ए को भ्यालु निकाल्दा हाम्रो कति हुन्छ? ए इक्वल्स टु, ल त के भयो? A equals to x minus k equals to, अब योबाट ए को भ्यालु निकाल्दा के हुन्छ? के हुन्छ। ल अब यही भ्यालु हामी यहाँ राखौँ त। अब यो के भयो त? P k equals to 0 भयो। अरू ल अब पीमा हामी के हालौँ त के हुन्छ? हाम्रो पी फङ्सन के दिएको छ यहाँ? ल त्यो राखौँ। यक्स क्युब, यक्सको ठाउँमा हामीलाई के राख्नु पर्यो? K cube minus k into k square ल minus 4 k plus k plus 9 equals to 0। ल अब हामी सोल्भ गर्दै जाउँ त भने यो पहिला मेटौँ, ल यो पनि मेटौँ, यो पनि मेटौँ, यो पनि मेटौँ। ल अब हाम्रो हेर त अर अब यहाँबाट के भइदिन्छ हाम्रो? ल यो मेटौँ, यहाँ के भइदिन्छ? अर अब सोल्भ गरौँ, k cube minus k into k square बनाले यो पनि के क्युब नै भयो अनि माइनस 4 के, ल माइनस 4 के प्लस के कति हुन्छ हाम्रो? माइनस 3 के, त्यही लेखौँ अब minus 3 k plus 9 equals to 0। ल यो के र यो के क्यान्सल भयो किन एउटा प्लस माइनस छ। और हाम्रो हेर त यो 3 के इक्वल्स टु 9 भयो किन 3 केलाई त्यो साइड लाग्दा के हुन्छ? प्लस 3 के अनि or k equals to 9 by 3, therefore हाम्रो के इक्वल्स टु के भयो? 3 भयो। के हाम्रो 3 एन्सर आयो है। ल यो फ्याक्ट रिमाइन्डर भन्यो भने त्यही रिमाइन्डर युज गर्नुपर्ने हुन्छ। यदि रिमाइन्डर भनेन भने फ्याक्टर भन्छ, फ्याक्टर भन्यो भने रिमाइन्डर 0 युज गर्नुपर्छ है। जति बेला फ्याक्टर भन्यो रिमाइन्डर हामीलाई आफै 0 बुझ्नुपर्ने हुन्छ है। ओके, thank you है यो भिडियोमा। अब नेक्स्ट भिडियोमा हामी ग्रुप सी टाइपको क्वेसन गर्छौँ है। पोलिनोमियलको ग्रुप सी कस्तो क्वेसन सोध्छ त्यो गर्छौँ हामी है। Okay.